होइन, यो खरायो चोर्न चाहिँ आउनु होला दिउँसो कोही मान्छे हुँदैन। ल चल्दिस चल्दिस केटाहरू।
यहाँ दुवैको मुख रातो हुन गइरहेको छ।
के हो त यहाँ नम्बर छ त, के केटीको नम्बर त होइन कहिले।
ल
रमाइलो गरे।
ल स्माइल प्लिज गर्दैन एउटा।
ल है पूर्णबहादुर र शिशिर भाइको चर्ती कला है। ऊ हल्का नजिक जाउँ न, आइज हामी हल्का नजाउँ।
घर देखा लोटाउला।
नमस्ते, स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी दिउँसै 1 बजीतिर गइरहेछौँ रौँ काट्न। रौँ काटेपछि सिधै हामी चाहिँ लाग्नेछौँ सीमा ग्राउन्डमा। त्यही भएर बुटसुट पनि झोलामा छ है। अब हामी चाहिँ जाँदैछौँ रौँ काट्न। के कट काट्छस् है बाबु कान्छा? कट के काट्छस्?
ट्रिपल
लगाइ चाहिँ खरायो चोर्ने भए पूर्णबहादुरको घरतिर आउने कोही हुँदैनन् मान्छेहरू है,
हाम्रो यहाँ
कोही हुँदैनन् क्या यतातिर। यहाँ आउँदा पनि केही भएन कि है।
गाइस, हाम्रो यहाँ त्यहाँ खरायो जङ्गलतिर पाइन्छ, हामीले जङ्गलबाट लिएको हौँ यता।
होइन, यो खरायो चोर्न चाहिँ आउनु होला दिउँसो कोही मान्छे हुँदैन। ल चल्दिस चल्दिस केटाहरू।
जेठो रात दिने बस्यो जहाँ देख्दैन लाइट बोले सही।
किसिमै देख्यो नि, जागिर राम्रो कि मान्छे राम्रो। ओहो ओरे हेर त बाबु, बाबु ओडो हेर न।
टोपी पनि
सानो मात्रै कोची त पर्छ।
ओहो, के भन्छ जाता पुनः।
म्यान
ल ल ल
रेफ्री, म्यान रेफ्री आ ल ल म्यान रेफ्री।
2 3 ल कोची त लगाएँ गाइस। ल लेफ्ट या नि, ल लेफ्ट पनि लेफ्ट ल लेफ्ट डर बन्न सकेको छ।
विनर है जग्गु दाइ।
ल ल
क्या ओडो बच्चा त।
ल 3 ल 3 2 1 गो।
पहिले तपाईँ
पूर्णबहादुरको कमाल हो है यो चाहिँ।
ल गाइस कोची त लगायो भन्नु है, सानो कुनिरहेको छ। यहाँ दुवैको मुख रातो हुन गइरहेको छ।
के हो त यहाँ नम्बर छ त, के केटीको नम्बर त होइन कहिले।
ल
रमाइलो गरे।
ड्रोबा छ उता तिमी दुवैको त गर्ने होला त। यहाँ होइन यो
नम्बर
पहिलो गेम रद्द भएर नेक्स्ट गेम ल है 3 2
एकछिन रोक त।
ल 3 2
एकछिन रोक है। घर के कति छन्?
3 2 1 गो।
साउजी कल तर्यो कि
हाँस्छ जस्तो छ है आज।
चर्ती कला होइन, हारे जस्तो छ है।
तर सानो हार्न जस्तो छ है, तर दुवैको मुख रातो भइरहेको छ। तर सानोले हार्न सफल।
ओइ माथिले आयो कुर्ची।
क्या यो मेरो रिभर छोड्नु लास्ट टाइम छ लास्ट टाइम
यही हो है रौँ काट्ने ठाउँ। के काट्छस् बाबु? कति नम्बरको काट्छस्? आइज न, कति काट्छस्? त्यस्तो छन् है क्वालिटीहरू।
जहिले बार्साको मात्रै हान्दैछ।
पूजा त को
बार्साको मात्रै सेभ गर्दा लास्ट मजा लाग्छ।
बिस्का बार्सा दामी लाग्यो, कमेन्ट गर्नु होला। ल अहिले चाहिँ कटिङ हुँदैछ है। आम्बो आज तल्लो भाइहरू सबै छ है रौँ काट्ने।
के होइन, त्यो ओल्लो छ त ओल्लो। यो के यहाँ काट्ने छोटो
एकजनाको काटेको घुम्ने यसो एकैछिन। ओहो, किसी पनि देख्यो नि।
सानो यहाँ न एक घन्टा नारुटोको नलेज। ल स्माइल प्लिज गर्दैन एउटा।
ल है पूर्णबहादुर र शिशिर भाइको चर्ती कला है।
ऊ हल्का नजिक जाउँ न, आइज, हामी हल्का नजाउँ।
टर्च देखा लोटाउला। घोसेर
गाइजहरू प्रकाश हो है म्याम।
प्रकाश
को देखिँदैछ नि त। छ्या, यो भएन है केटाहरू पारा।
यो छ्यादिरहेको ल। होइन छुट्टी राति राति अब भाँडा डुल्न पठाउने।
हजुर मै त हुँ,
त्यही त हो।
मै त हुँ त नि। जर्कीकला।
त्यही त हो।
त्र्याउँदा उकालो त नसुन्नु पछि
हो गर्दैन पुन्न।
ओहो आज त के हो ट्राफिक भन्नाले यो लास्ट जाम भएरको
ओ भाडाको
जाम भएको रहेछ है गाइजहरू यार।
भइरहेछ हुन्न।
यत्रो गाडीहरू है,
ओ बस न
बसदेखि लिएर। ओहो आज त जाम
पर पनि आउँदैछ त।
आउँदैछ क्या हो, बाइक होला।
एम्बुलेन्स पनि अट्किन्छ।
ल है,
एम्बुलेन्स त जुन खतरा छ कि हेर्न।
ल हेर्नु त आम्बो यत्रो जाम भइरहेछ यो बस।
यो के हुम्ला पनि के हो यति जाम हुने भएको?
अनि यार सिमकोट भन्ने यार, कहाँ हुम्ला भन्ने हो त यार।
हुम्ला नभन्न मुझे सिमकोट भन्न। भाइ यो सिमकोट एरिया हो।
हेर्नु त यस्तो भइरहेको छ भाइ लोटालाई
सिमकोट
सिमकोट कहाँ छ? सिम यति ढल्काउनु
सिमकोट पुरा एउटा जिल्लै हो थाहा छैन।
यो गर्दै तैँले आउनु कि
छिराए मुजीमा
हेर्नु यस्तो जाम क्या।
यतिकै चलाउनु पऱ्यो पाउँछ त।
ओहो
हो गर्दैन।
बाटो देखाइरहेको छु यार। अब एम्बुलेन्स रहेछ है गाइजहरू यो चाहिँ।
चङ्खेली गाउँपालिका होइन
अनि फेरि यो ट्र्याक्टर
यो छिरा मुजी। ल लगायो तिमीले चाहिँ अब।
हल्का पर वा यो कटा न भाइ,
ए कटा न
ल ल हुँदैन।
बाइक कटा न, साइको रहेछ यार।
कस्तो अब रहेछ अरे मान्छे यार।
एक्लै लगिहाल्छ केटा।
ल
साइको वा लग्न यो छिटो गर,
ओ कहिले फोन नभएर केटी
बाबुया मन दिने
ढिलो भयो क्या मान्छे किन।
चाहियो अरे।
आऊ तेरो माछ।
एकजना केटी कुरा गर्नु जोस आउँदो अहिले उसो पनि थियो नि एकैछिन बिहा पनि त
है
ल ल ल
ल ल ल त जग्गु दाइ
मनुष्यमा
कहाँ यो छ, यो त आफै समात्छु नि म। ल
मा भ्याल पोखेको छ यार ल।
त्यही त
ल है अहिले चाहिँ हाम्रो छ ए कडै केटाहरू गाइजहरू, गोरुलाई दिने कडै।
ए म त गाउँको
ए खतरा सोचिरहेको क्या त्यो ल
अघिदेखि त्यही भैया के हो? झनै झ्याप मिठो हुन्छ
लड्डु दिइरहेको क्या फेरि। ल गाइजहरू राति राति फुटबलबाट यता आउँदा चाहिँ कड बोकेर आउँछौँ है कहिले काहीँ। उता
अर्को टालो टालो एमनिन भइगयो।
शिवरात्रि राम्रो मनाउनु होला गाइजहरू है। तर यहाँ चाहिँ माटो हालेर दामी बनाएको रहेछ आजकल चाहिँ है। बुझ्नुभयो धुन भने क्या गाल्टी गर्छ यार के हो।
म बाउ बुवा मैले सोचिरहन्न कि के मुन्डा गाड्ने घर ल्याएर आउनु सोचिरह।
जसमा ध्यान चाहिँ हराउँदो थियो। म त आइज।
आमा उयो पऱ्यो त्यो बड्डा लोट्या है,
उठे।
लोट्या चाहिँ खै क्या पो। ल यतिसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्न नभुल्नुहोला। अनि हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। भोलि चाहिँ शिवरात्रि राम्ररी मनाउनु होला, सबजनाहरू मनाउनु होला राम्ररी शिवरात्रि।
अनि म भेट्नेछु मेरो अर्को भ्लगमा। हस् त, जय नेपाल, गुड नाइट।